नदेख्ने बेलासम्म चाहिँ खानै मन नलाउने, हेर्ने मन नलाउने, तर देखे पछाडि चाहिँ खान मन लागिहाल्ने कि। यो मासु भन्ने कुरा नि खै कस्तो होला है, सानैबाट खाने बानी पर्यो, बानी परे पछाडि अब छुटाउनै गाह्रो। अनि खान्न भन्यो मासु त खान मन लागिहाल्छ। फेरि जेसँग पनि मिलेछ, भातसँग नि मासु, रोटीसँग नि मासु, ढिँडोसँग नि मासु, भुजा चिउरा जेसित पनि मासु। अनि आज मैले मासुको कोर्मा, चिकन कोर्मा बनाउँदै थिएँ। सुरुमा मैले प्याज लसुन सबै फ्राई गरेँ अनि काजुलाई र प्याज लसुनलाई मजाले भुटभाट पारेर अनि त्यस पछाडि मिक्सरमा पिसेँ। अनि आधा केजी कुखुराको मासुलाई पहिला नुन हालेर भुटेँ, नुन हालेर फेरि चलाइ चलाइ भुटिसके पछाडि बेसार हालेर पनि फेरि भुटेँ होइन। अनि त्यस पछाडि यस्तो पहेँलो पहेँलो भइसके पछाडि अब गरम मसला हालिदिएँ। यो बाहेक अरू कुनै पनि मसला मैले राखिनँ, किनभने मलाई अरू मसला पिस्न अल्छी लाग्यो। अब चाहिँ चार पाँचवटा टमाटर र खुर्सानी काटेर राखिदिएर फेरि चलाउन थालेँ। अब अघिको पेस्टलाई पनि राखिदिने। यो चाहिँ एकदमै मिठो रोटीसँग खानको लागि, ग्रेभी बनाउनको लागि चाहिँ बेस्ट हुन्छ है यसरी पकाएको चिकन। अनि मैले यता आटा मुछ्न थालेँ। अनि आटा मुछ्ने बेलामा यस्तो मजाले मुछ्नुपर्छ, त्यस पछाडि मात्रै रोटी राम्रोसँग फुल्छ भनेको के अरे। आज भने रोटी नफुलेर फेरि अर्को टेन्सन छ। अनि मैले मजाले सुक्खा रोटी बनाउन थालेँ। अब मासु पनि पाके जस्तो लागेको थियो। अनि यस्तो राम्रोसँगले ग्रेभी रेडी भएको थियो। अनि त्यसमा मैले धनियाँ राखिसके पछाडि रोटीसँग ट्याक्क थालमा राखेर टन्न खाएँ।